कहाँ पाउँछन् रमताको भ्लगमा? क्या है भाइ, सुन्दर लड़की देखते नहीं, तेरो गाडी लेकर रोकते हो। टिकट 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 नभएर यस्तो बिचको। नेपालको सबै नेपालीहरू उठीबास भएर यता आयो। नाच नाच। Finally, waiting is over. Elina Chauhan! So hi everyone, welcome back to my channel. फेरि पनि म आइसकेँ तपाईँहरूको सामु चाहिँ नयाँ भिडियो लिएर। अनि मसँग चाहिँ आज हुनुहुन्छ हाम्रो प्यारी दिदी। दिदीलाई त तपाईँहरूले सधैँ देखिरहनु भएको हो मेरो भिडियोमा।
म बिनाको भ्लग नै छैन होला।
म दिदी बिनाको भ्लग नै छैन होला नि। यहाँ हुनुहुन्छ, भन न, हाई गर।
नम्रता।
उहाँ चाहिँ न्यू हो मेरो क्यामेरामा, अनि उहाँ पनि युजली मेरो भिडियोमा भइरहनुहुन्छ।
New to vlog. म old one.
अनि हाम्रो यहाँनिर दाई हुनुहुन्छ।
I'm old one.
अनि हामी चाहिँ अहिले जाँदैछौँ दुबईमा, किनभने त्यहाँनिर चाहिँ अहिले I think for the first time दुबईमा चाहिँ नेपाली फेस्टिभल, एकदम ठुलो फेस्टिभल हुँदैछ। त्यसको लागि चाहिँ हामी सबैजना अबुधाबीबाट चाहिँ दुबई जाँदैछौँ। तर खासमा नेपाल फेस्टिभल हुँदा हामीले कल्चरल ड्रेस लाएर जानुपर्ने, तर हामी अहिले सबैजना वेस्टर्नमा छौँ। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ लगाएको है, फेरि मैले तामाङ ड्रेस लगाएर म रेडी भएर बसिसकेको थियो, तर मान्छेहरू कोही कोही मान्छेहरू यहाँ गायब भएको भएर म पनि यहाँनिर वेस्टर्नमै आउनु पऱ्यो। तर केही छैन अब, किनभने फेरि यहाँ दुबईमा एकदम धेरै गर्मी पनि छ नि त अहिले। अनि यो गर्मी मौसमलाई चाहिँ हामीले यस्तो मध्यनजर गरेर हामी एकदम फर्मल लुगामा हिँड्नुपर्छ नि त, किनभने फेरि गर्मीले मान्छे बिहोस भयो भने त अब हस्पिटल जाने कि भोलि ड्युटी जाने हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ यति नै। हामी बाटोमा छौँ, सायद अब मिलेछ भने बाटोमा यसो भिडियो बनाउनेछौँ, होइन भने उतै गएर बनाउँछौँ। अनि आजको प्रोग्राममा चाहिँ आउँदै हुनुहुन्छ हाम्रो एलिना चौहान अनि सन्दीप छेत्री अनि ब्यान्ड अनि प्लस अब यतैको लोकल कलाकारहरू हुनुहुन्छ होला त्यहाँनिर। अनि त्यो लागि यति भन्दै अहिले एकछिनपछि भेटौँ होला है त। अनि मैले एउटा कुरा भन्न बिर्सेको चाहिँ, मैले तामाङ ड्रेस लगाएर म रेडी भइसकेको थियो। अनि म त्यो अलिकति क्लिप पनि राखिदिन्छु होला यहाँनिर, किनकि मैले अलिकति भिडियो गराएको थिएँ क्या म रेडी भएको। अभियसली मलाई यस्तो त्यस्तो आफ्नो कल्चरल ड्रेस लगाएर जान मन थियो, तर अनफर्चुनेटली चाहिँ मिलेन।
हेर न, हिजो बेलुका कुरा गरेको भए हुन्थ्यो।
ठिकै छ, अब नेक्स्ट केहीमा लगाउने छु भन्दै म त्यो क्लिप पनि हालिदिनेछु, यस्तो भएको थियो भनेर।
गाडीको भ्यान
अन्त दिदी
म सफा हुँदो रहेछ फेरि। मैले फोन गरेको थिएँ, हतियारहरू लगेर आउनु भनेको।
यहाँ हुनुहुन्छ प्यारी दिदी। म चाहिँ अहिले वासरुममा छु होइन, अनि यो चाहिँ तामाङ ड्रेस लगाएको मैले आज, हेर्नु है, पुरा चाहिँ टिक्क परेर रेडी भएर बसेको छु म, तर मेरो दिमाग घुम्यो, अब मैले यो नलगाउने भएँ साथीहरू, हेर्नु। अनि अहिले 1:30 भइसक्यो, 1:30। मेरो फोन आयो एकछिन।
पूजा गर्देऊ न।
हामी चाहिँ यहाँ तेल हाल्ने केटीहरू हेर हेर हेर, कल्चरल प्रोग्राममा जान लागेको सबै पाखुरा साखुरा देखाएर हेर यहाँ यसरी हुन्छ
खानेकुरा पनि
मैले त देखेको छुइनँ है पाखुरा।
नेपाल फेस्टिभल। हेर हेर राम्रीहरू, आमा यतिको राम्रीहरू कहाँ पाउँछन् रमताको भ्लगमा। आधा बाटोमा आइपुगेको छौँ हामी चाहिँ। अहिले बजेको छ कति कति बजे टाइम हेर्नु होला कृपया।
त्यो केटीहरू कस्तो टिटी।
3:37 भएको छ अहिले चाहिँ। एकछिन भिडियो बनाउँदा डिस्टर्ब नगर्नु होला। अहिले चाहिँ 3:30 भइसकेको छ। हामी पेट्रोल पम्पमा छौँ, थाहा छैन कतिखेर पुग्छौँ भनेर। सायद अब 1 घन्टा लाग्छ होला है, कि बढी लाग्छ?
त्यही भएर भिडियो बनाउँदा मानसिक सन्तुलन कतिखेर बिग्रिन्छ भन्ने थाहा हुँदैन, त्यही भएर विचार गर्नु होला।
1-1.5 घन्टापछि हामी पुग्ने छौँ, त्यसपछि देख्नुहुनेछ हाम्रो जलवा। यहाँ एकजना बोल्दैन है, फेरि बोलेपछि बेटा सबै बोल्छु, त्यही भएर बोल्दैन। अनि दुबई गइसकेपछि हाम्रो जलवा दिखाते जलवा जलवा भनेर। अनि this is मेरो आजको आउटफिट छ, यस्तो येल्लो र व्हाइट लाएर आएको छु साथीहरू।
It's from Shein भन न।
It's from Shein दुइटै। जुत्ता चाहिँ पुरानो लगाएको छ, के गर्नु छैन, यस्तो गिफ्ट पठाइदिनु होला। हेर्नुहोस् आज हामी यति धेरै मेहनत गरेर ब्लस लाएर, क्रिम लाएर, त्यसपछि मस्कारा लाएर यति राम्री बनेर जाँदैछौँ। स्पेसल्ली हाम्रो नम्रतालाई आज यस्तो एक्स्ट्रा मेकअपमा हुनुहुन्छ। कसम कसम कसैले सिट्टी नबजाउनु त नम्रतालाई यहाँ।
त्यो बेइज्जती गर्यो यो बिमलाले त मेरो
सिटी को बिमला?
रमता मिसले।
आज चाहिँ हाम्रो नम्रतालाई कसैले सिटी नबजाउनु त, म आफै बजाइदिन्छु फेरि। यति राम्री भएर आएको छन् होइन यहाँनिर, यस्तो आमा वेस्टर्न लुगामा यस्तो हाम्रो नम्रतालाई हाम्रो
बेइज्जती गरे यार आजको भ्लगमा त मेरो।
हाम्रो नम्रतालाई कसैले सिटी नबजाउनु त, त्यहाँनिर म आफै बजाइदिन्छु फेरि।
सबजनाले बजाउनु होला कृपया।
कृपया होइन भने म आफै बजाइदिन्छु। हामी चाहिँ आइसक्यो, अब हामी जाँदैछौँ यहाँनिर होइन। हेर्नु यहाँ चिटिक्क परेर कोही सारीमा, कोही नारी सारीमा, कोही नारी यस्तोमा। यता हेर्नु त, ओहो गाजल टिकी त लाउनु पर्दैन नि, यति सुन्दर नारी कताबाट आइपुग्यो अरे क्या। अझ ठ्याक्क पार्कको बाहिर आइपुगेको छ होइन। यसो साउन्डहरू चाहिँ अलिअलि सुन्दैछ। अनि I'm so excited. दिदी आज रिसाइरहनु भएको अरे किन?
बुढो।
हाम्रो दिदीको ड्रेस चाहिँ हावाले अलिअलि उड्दैछ अरे।
नहीं जाएगा, इधर ही आ जाएगा।
क्या है भाई, क्या है भाई, सुंदर लड़की देखते नहीं फिर गाड़ी लेकर रोकते हो। जाऊ भाइ जाऊ। कसरी जाने होला यस्तो लाइन? आमामामा टिकटको लाइन रे हौ यस्तो।
टिकट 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 भन न।
टिकट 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 पापा दिराम।
यल्ला यल्ला हबिबी।
यस्तो बिजोगले, यस्तो बिजोग पो रहेछ लु। टिकट नभएर यस्तो बिजोग। अब हामीलाई टिकट यसरी अनलाइनबाट लिनुपर्छ भनेर थाहा नि थिएन हौ यस्तो त। अब खोइ टिकट लिन पैसा लिएर बसेको। छिराउ छिराउ हाँस्छ छिराउ भनेको क्या? छिराउ ढोका खोल्यो, ढोका खोल्यो। दिदीलाई बोलाउ न, दिदीलाई फोन गर, भित्र छिर भन, भित्र हेर्छु भन आउँदै। यस्तो बिजोग आमा यस्तो हुँदो रहेछ। ल हेर्नु के हो यो मान्छे हो यस्तो घचारो घचारो। म के भएको थाहा छ, बसिरहेको थिएँ नि म त, त्यो म हिँड्नै नपरेको घुचु चु चु चु, मेरो खुट्टा त यसरी उभिरहेको अनि पछाडि र अगाडि चेपेको घुचु चु छिरिरहेको भनेको अचम्म के। अनि दिदीहरू यस्तो झन्डै आन्द्रा निस्केको आन्द्रा। हामी यहाँ के हेर्न आएको छ त थाहा छ? हामी यहाँ यस्तो भिड हेर्न आएको। भिड भिड नेपालको सबै नेपालीहरू उठीबास भएर यता आएको। ल नेपालीहरू सबै केपीले लखटेको नेपालीहरू यतातिर छ। हामी चाहिँ यहाँनिर समुद्रको छेउछाउमा आएको छौँ, किनभने हामी यहाँ टिकटक बनाउँदैछौँ। ल ल ल ल यता हेर्नु दिदी, टिकटक बनाउँदैछौँ हामी। हाम्रो क्यामेराम्यान चाहिँ नम्रताजी हुनुहुन्छ, एकदम राम्रो क्यामेरा। अनि कस्तो मातेको मान्छेहरू हुन्छ है। अनि त्यही हो, हामी यहाँ टिकटक बनाउने छौँ जुत्ता खोलेर अझ।
समुद्र पारी जाऊ, समुद्र पारी जाऊ।
अनि तपाईँले चाहिँ मेरो भिडियो चाहिँ टिकटकमा गएर हेर्नुपर्ने हुन्छ। गर्मी भइसक्यो मलाई लास्टै। हामीले चाहिँ एकदम धेरै ह्यान्डसम मान्छे भेटेका छौँ यहाँ। हाई गरिदिनु मेरो भ्लगमा। यहाँ चाहिँ एकदम धेरै ह्यान्डसम मान्छे हुनुहुन्छ। अनि अर्को सेकेन्ड ह्यान्डसम होइन त, हो कि होइन भन्नु न। त्यो रकेटले चाहिँ तरुण कसरी जिस्काउँछ?
त्यही भएर झगडा आउँदो रहेछ।
डिस्कस्टिङ। हेर्नु है दिदीहरू, ऊ त्यहाँ लाइनमा बसेको छन् खाना खानको लागि। यो मेलामा खानै आएको ल। यतापट्टि स्टेज, यता दिदीहरू के भयो होला। लु ल हेर्नु स्टलको बिजोग छ यहाँ। मिठो मिस मिस बाल छैन, गम गम खाँदा मिठो भनेको। मिठो मिठो दिदी।
बिचरा भोक लाग्यो नि त उनीहरू।
यता हेर्नुहोस् म्याडम, मिठो छ, मिठो रहेछ।
मिठो नेपालको त्यो
तर मलाई नेपालमै छ जस्तो लाग्छ, टुडी खेलको भाइब्स आउँदैछ हौ।
भयो।
यति धेरै नेपाली छ कि यो केपीले सबैलाई लखटेर दुबई पठाएको जतिकै छ।
अझ कतिजना आएको छैन
हो के न त, केपी ओलीले सब नेपाली आधा नेपालीलाई सारा सुरुक दुबई पठाएको रहेछ। ल हेर्नु।
लोकल भन्दा यहाँ दुबईमा नेपाली धेरै रहेछ भन्ने मैले थाहा पाएँ आज।
ए हो र, किन थाहा पाएको त अरे?
युएईको के अरे नेपालको टुडी खेलको याद आउँदै।
भाइब्स आउँदैछ। अब फेरि डान्स हान्नुपर्छ त्यहाँ गएर। म चाहिँ एकछिन गएर घुमेर आउँछु ल। हेलो हेलो, हाम्रो बिमला दिदी छ है यहाँनिर। यहाँ मास्क खोल्नु न, कस्तो मास्क लगाएको हो र? हाई गर्नु ल। यहाँनिर हाम्रो भाइ, अनि अरू को छ यहाँनिर? ओ योगी सर यता हेर्नु त, हाई गर्नु। हाम्रो जिउँदो रगत सरियो, बल्दो निशान हाम्रो।
नम्रता श्रेष्ठ।
अब कति पनि ढिला नगरी कार्यक्रम सुरु गर्ने हो त। अब रमाइलो सुरु गरौँ है त।
हाम्रो यहाँ हिरो दाईलाई नि भेट भयो, हाई भन्दैन न। भर्खर भेट हुँदैछ दाईसँग चाहिँ। Finally waiting is over. Elina Chauhan.
यो इतिहास रच्दैछौँ है हामीले साथीहरू, यो इतिहास रच्दैछौँ है साथीहरू। कसले अब हामी यो देश बनाउनुपर्छ। मैले खास भनेको भने तपाईँहरू विदेशमा बसेर यसरी पसिना नबगाइदिएको भए भुइँचालोमा हाम्रो देश त्यति चाँडै उठ्थेन।
थत्तेरीका साइलेरी भाइ, थत्तेरीका साइलेरी भाइ। म त ढले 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 ढले। ओइ, हिँड न। साथीहरू, हामी चाहिँ सकेर बाहिर आएको छौँ र हामी सबै रेडी गेट सेट गोमा छौँ, किनभने हामी रोडको बिचबाट रिक्स उठाएर हामी यहाँ बाटो काट्न जाँदैछौँ। मेरो चाहिँ कपाल जिङ्ग्रिङ्ग छ, किनभने म अघि भर्खर डेन्जरवाला भुइँ भत्किनेसम्म नाचेर आएको छौँ।
फेरि बाटो काटेपछि गर्दैन नि फेरि।
ए होइन, भ्लगमा हाल्छु। हामी चाहिँ रेडी गेट सेट गोमा छौँ, भाग्नको लागि रेडी छौँ भनेर भन्नको लागि मात्रै हो। एकछिन।
जेब्रा क्रसिङ गर्दा भन्नु।
त्यही हो। अनि हामी चाहिँ अहिले सकेर बाहिर, सकेको चाहिँ छैन, हुँदैछ, सायद 10 बजी सकिन्छ होला। अनि अहिले 8:30 भएको छ, हामी चाहिँ निस्क्यो। अब हामी घर जान लागेको छौँ। यहाँबाट मिल्दैन क्या, यहाँबाट हेर्नु न ल।
अब हामी कुद्छौँ। नकुद्नु न अहिले।
अहिले चाहिँ म रुम आइसकेँ। अनि म बाथरुममा आएर भिडियो बनाउँदैछु, किनभने रुममा सबैजना सुतिसक्यो नि त। अनि दिदीहरू पनि जानुभयो, मलाई यहाँ छोडिदिनु भयो। म जहाँ बस्छु त्यहाँनिर मलाई छोडिदिनु भयो। अनि दिदीहरू चाहिँ जानुभयो, किनकि दिदीहरू चाहिँ मभन्दा अलिकति धेरै होइन, 15 मिनट पर बस्नुहुन्छ नि त। अनि मलाई छोडेर चाहिँ दिदीहरू जानुभयो। त्यही हो, आज अब के कति के कस्तो भयो त्यो त तपाईँहरूले थाहा पाउनु नै भयो। मैले चाहिँ एकदम धेरै इन्जोय गरेँ, हेर्नु नन्टाटी भन्नुपर्दाखेरि म चाहिँ एकदम धेरै इन्जोय गरेँ। अनि सायद तपाईँहरूले पनि मेरो भिडियो हेरेर त अलिअलि त इन्जोय गर्नुभयो होला। त्यही हो, भिडियो के कस्तो लाग्यो त्यो प्रतिक्रिया चाहिँ मेरो कमेन्टमा दिने होला। अनि जसले पनि लास्टसम्म मेरो भिडियो हेरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि thank you so much for watching my video. अब यति नै हो आजको लागि चाहिँ। सो बाई। ए, अर्को कुरा भनेर बिर्स्यो। So don't forget to like, share and comment. Bye.